हास्य कलाकार सिनेमाका सुपरस्टार भन्दा पनि बढी लोकप्रिय छन्। हास्य क्षेत्रलाई यो उचाइमा पुर्याउन महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनीहरूको हास्य क्षेत्रलाई खेतको रूपमा विकास गरे। यो खेत आकर्षणको बिन्दु बन्यो। प्रतिभाशाली कलाकार आए, समयको लगानी गरे, परिश्रम र सङ्घर्ष गरे। समग्र हास्य व्यङ्ग्य क्षेत्र नै हराभरा बनाए। हराभरा बनेको हास्य व्यङ्ग्य क्षेत्रको सम्भावना बोकेका र प्रतिभाशाली केही हास्य कलाकारलाई यो क्षेत्रले अड्याउन भने सकेन। केही बाध्यताले त कोही रहरले दर्शक हँसाउने पेसाबाट टाढिएका छन्। दर्शक महानुभावहरू, कति हास्य कलाकार विदेश छन् त? कुन कुन कलाकारले विदेश बसेर कस्तो काम गरिरहेका छन्? आज हामी तपाईँलाई यसको विषयमा जानकारी दिनेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। तर केही हास्य कलाकारहरूले दर्शकलाई छिट्टै बिर्सन नसक्ने गरी मोहनी लगाएका छन्। आखिर को को हुन् त त्यस्ता सम्भावना बोकेका प्रतिभाशाली विदेशीका हास्य कलाकारहरू? गोपाल नेपाल फिस्टे हास्य टेलिश्रृङ्खला तितो सत्य र जिरे खुर्सानी दुवैमा लोकप्रिय छवि बनाएका गोपाल नेपाल फिस्टे अहिले अमेरिकामा छन्। होचो कद भएकाले पर्दामा फिस्टे भनेर चिनाइयो। सबैको मुखमा गोपाल नेपाल भन्दा बढी फिस्टे नै झुडिने गरेको छ। नियम कडा छ भन्ने उनको थिएको पनि निकै हिट भएको थियो। उनी जित्तु नेपाल मुन्द्रेका भतिज पनि हुन्। फिस्टेको लोकप्रियता बढ्दो थियो। स्टेज कार्यक्रममा पनि उनको माग निकै बढेको थियो। प्रदर्शनहरूमा देखिने उनी दर्शक हँसाउने कला भएकाले उनी साँच्चीकै हास्य कलाकार हुन जन्मिएका हुन् झैँ धेरैलाई लाग्थ्यो। तर फिस्टेलाई नेपाली हास्य जगतले लामो समय नेपालमा टिकाइराख्न भने सकेन। उनी सपनाको देश अमेरिका पुगेका छन्। अहिले उनी अमेरिकामा नै छन्। बेला बेलामा भने उनी नेपाल आउने गरेका छन्। मान्छे फिस्टे भए पनि उनलाई अमेरिकाले पत्यायो, ग्रिन कार्ड दियो। सबैभन्दा छिटो ग्रिन कार्ड पाउने हास्य कलाकार उनी गोपाल नेपाल फिस्टे हुन्। हामी आफू रोएर पनि दर्शक हँसाउने कलाकार। 18 दिनको लामो अस्पताल बसाएपछि आज दर्शकमाझ प्रस्तुत दिन नपाउँदा धेरै दुःख लागेको छ, तर मैले यो हार मानेको छैन। कुनै बेला अमेरिकामा आफ्ना शुभचिन्तकका माझ घेरिएका सामदे शेर्पाले मञ्चमा उभिएर यसै भनेका थिए। दर्शकको अपेक्षा थियो अब सामदेले पेट बटारिने गरी दर्शकलाई हँसाउनेछन्, तर उनी अत्यन्तै मलिन र भावुक रूपमा प्रस्तुत भएका थिए। यद्यपि त्यो दिन कहिल्यै आएन। अमेरिकाबाट दिल्ली हुँदै नेपाल फर्कने क्रममा उनी एकाएक बेपत्ता भए। कहाँ गए सामदे शेर्पा? सर्वत्र चासो र खोजीको विषय बनेको थियो। परिवारले उनलाई खोज्न सबैलाई हार गुहार गरे। अन्ततः दिल्लीमा चिनिया नागरिकको जस्तो लास भेटिएको खबर आएपछि उनी नै सामदे हुन् भन्ने अड्कलबाजी गरियो। नेपाली हास्य व्यङ्ग्य प्रस्तुतिलाई बलियो बनाउने मध्येका एक कलाकार थिए सामदे शेर्पा। नेपाली हास्य व्यङ्ग्य प्रस्तुतिमा स्ट्यान्डअप कमेडी शैली भित्र्याउने उनी नै थिए। 2021 सालमा दोलखामा जन्मिएका सामदे शेर्पा सुरुमा गायनमा थिए। हास्य व्यङ्ग्य क्षेत्रमा आएपछि उनले छिट्टै छुट्टै पहिचान बनाएको निर्देशक दिनेश डिसीले बताउने गरेका छन्। अर्का हास्य कलाकार नारायण त्रिपाठी प्रेमचरो, उनी पनि अमेरिकातिर नै छन्। कुनै बखत त्यस्ता चलचित्र नै खल्लो लाग्थ्यो जसमा नारायण त्रिपाठी छैनन्। उनको हाउभाउ बोलीमा बेग्लै मिठास हुन्थ्यो। त्यही पृथक आफ्नोपनले नारायण त्रिपाठीलाई दर्शकले रुचाइरहेका थिए। उनले नाता मिस्टर रामकृष्ण, गुरु चेला, दैव संजोग, सिन्दुरपोते, सगुन, चोर, साथी, एक नम्बरको पाके, गोर्खाली, आफन्त, तिमी नै बस्यौ मेरो मनमा, यो मायाको सागर कस्तो साइनो, मनमा माया लगायत दर्जनौं नेपाली चलचित्रमा हास्य कला देखाएका छन्। हास्य कलाकारलाई नायकको छेउमा उभिने र केही चुट्किला बोलेर दर्शक हँसाउने पात्रको रूपमा मात्र उभ्याइने त्यस समयमा नारायण त्रिपाठीले आफ्नो छुट्टै महत्त्व बनाएका थिए। राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ जस्ता नायकको छेउमा प्रेमचरो अर्थात् नारायण त्रिपाठी नदेखिए दर्शकले मजा नमान्ने अवस्था बनेको थियो कुनै बेला। दर्जनौं चलचित्र र सिरियलमा काम गरेका त्रिपाठी नेपाली हास्य क्षेत्रमा पकड जमाइरहेको समयमा अमेरिका बसेर उतै बसिरहेका छन्। अहिले बेला बेलामा उनले आफ्नो युट्युब च्यानल मार्फत केही कमेडी दर्शकहरूमाझ देखाइरहेका हुन्छन्। अर्का हास्य कलाकार हुन् खेम शर्मा चतुरे। चतुरेको दाउपेच नामक सिरियलबाट दर्शकमाझ लोकप्रिय बनेका खेम शर्मा अमेरिकाको बाल्टिमोरावासी बन्न थालेका छन्। उनले शिवहरी पौडेलसँग गाई जात्रामा प्रस्तुत गर्ने प्रहसन धेरै नेपालीहरूले बिर्सनै सक्दैनन्। उनले ट्याक्क टुक्क, जिरे खुर्सानी लगायत सिरियल मार्फत पनि नेपाली दर्शकलाई खुब मनोरञ्जन गराएका थिए। खेम सन्दर्भलाई पनि नेपालको हास्यव्यङ्ग्य क्षेत्रको नाम त दियो, तर आर्थिक भविष्य सुनिश्चित भएन। त्यसैले उनी पनि अमेरिकातिर पलायन भएका थिए। अर्का हास्य कलाकार हुन् मोहन मिश्र। नेपाल टेलिभिजनबाट प्रसारण हुने हास्य सिरियल हत्तेरिका कुनै समय निकै चर्चित बनेको थियो। त्यसका परिकल्पनाकार, लेखक र कलाकार मोहन मिश्रलाई सन्तोष पन्तले हिजो आजको कुरा मार्फत यो क्षेत्रमा भित्र्याएका थिए। त्यसपछि उनी आफैले हत्तेरिका सिरियल लेखन तथा अभिनय गर्न थाले। त्यो सिरियल हिट भएपछि भने मोहन मिश्र हराए। सन्तोष पन्तका अनुसार सिरियल छाडेर घरजग्गा व्यवसायमा लागेका उनी 1.5 वर्ष यता सपरिवार अमेरिका बस्दै आएका छन्। अमेरिकामा बसिरहेका कतिपय कलाकार अझै पनि गुमनाम छन्। टेली सिरियल झिरे खुर्सानीका कलाकार देवीराम पराजुली दर्शकले भोक लाग्यो भनेर चिन्ने गरेका थिए। उनी भोक लाग्यो कलाकार अहिले अमेरिकामा छन्। उनलाई दर्शकले जहाँ भेट्दा पनि भोक लाग्यो भनेर बोलाउने गर्थे, तर सिरियल नै बन्द भएपछि उनी पनि अमेरिकामै पलायन भएका हुन्। झिरे खुर्सानीबाटै चर्चित बनेका अर्का कलाकार हुन् गोपाल अधिकारी, जो ट्वाकेन्द्रको रूपमा धेरैले चिन्ने गर्छन्। ट्वाकेन्द्र उपनामले लोकप्रिय समेत बनेका थिए। गाई जात्रादेखि स्टेज कार्यक्रमसम्म उनी निकै व्यस्त बने। उनी पनि अहिले अमेरिकातिरै आफ्नो भविष्य खोजिरहेका छन्। यता नेपालको हास्यव्यङ्ग्य क्षेत्रमा नयाँ कलाकारको जन्म पनि स्वाभाविक रूपमा भइरहेको छ। कमेडी सम्बन्धी रियालिटी सोहरू प्रतिभा चिनाउने नयाँ र राम्रो मञ्चका रूपमा थपिएका छन्। देशको राजनीतिक आर्थिक परिदृश्यमा भने प्रतिभालाई पलायनबाट रोक्ने छाँटकाट देखिएको छैन। लाग्छ पलायन नेपालीको प्रतिभाको नियति नै बनिसकेको छ। धेरै नेपाली कलाकारहरू आफ्नो कलाकारिता क्षेत्रलाई छोडेर अमेरिका जाने गरेका छन्। अमेरिका गएपछि कतिपय उतै बस्ने गरेका छन् भने कतिपयले आफ्नो भविष्य नेपालमै देख्ने गरेर फर्केका पनि छन्। हास्य कलाकार भएका हमुस कलाकार हुन् कुमार श्रेष्ठ। रेडियो प्रस्तुता हुँदै उनी हास्य टेली श्रृङ्खला मेरी भाष्यमा पुगे। मुस्कान पासाको नातिको भूमिकामा देखिए। फर्सीलालको रूपमा छोटो समयमा निकै चिनिए। सेन्स अफ ह्युमर भएका कलाकार हुन् कुमार। रेडियो अडियोको थुप्रै हास्यव्यङ्ग्य कार्यक्रमबाट पनि उनी श्रोतामाझ निकै परिचित बनेका थिए। काभ्रेमा जन्मिएर काठमाडौँमा सङ्घर्ष गरिरहेका उनी सम्भावना बोकेका हास्य कलाकार थिए। उनलाई नेपाली हास्य व्यङ्ग्य क्षेत्रले परिचय दियो, तर यसै क्षेत्रमा क्रियाशील गराउन भने सकेन। उनी अहिले जापान पुगेका छन्। अध्ययनका लागि उनी जापान उडेका हुन्। पछि फेरि स्वदेश फर्केर हास्य क्षेत्रमा सक्रिय रहने उनको योजना छ। जापानमा पनि उनी रमाइरहेका छन्। साथीभाइसँगको रमाइलो गरेका तस्बिरहरू उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। बाल कलाकारको रूपमा राम्रो छवि बनाएका राज आचार्य उनी तितो सत्यमा देखिन्थे। बाल्यकालदेखि नै तितो सत्यमा देखिएका कलाकार राज आचार्य हुन्। अहिलेसम्मकै लामो हास्य टेली श्रृङ्खला तितो सत्यमा राजलाई निकै मन पराइएको थियो। उनी निर्देशक एवं कलाकार शङ्कर आचार्यका छोरा हुन्। तितो सत्यमा पनि उनी राजको रूपमा नै देखिएका थिए। बाल्यकालदेखि उनले आफ्नो किशोर अवस्थासम्म तितो सत्यलाई समय दिए। पढाइ र अभिनयलाई सँगैसँगै अघि बढाउनुका उनले चलचित्र समेत खेल्ने मौका पाएका थिए। चलचित्र लभ फरेभरमा उनी देखिएका थिए। उनी अहिले भारतमा छन्। अभिनयलाई ब्रेक लगाउँदै उनी अध्ययनमा व्यस्त छन्। अध्ययन सकेर नेपाल फर्केपछि फेरि अभिनयलाई निरन्तरता दिने उनको सोचाइ छ। उनी बाध्यताले अभिनयदेखि टाढिएका हुन्। उनलाई तितो सत्यका दर्शकहरूले अझै टेलिभिजनको पर्दामा खोज्ने गरेका छन्। अर्का कलाकार हुन् रतन सुवेदी। राजधानी काठमाडौँका स्थानीय बासिन्दा हुन् रतन सुवेदी। उनलाई खास गरी प्यारोडी गायकका रूपमा चिनिन्छ। उनले गायकका कमेडी प्यारोडी गीतहरूको राम्रै चर्चा कमाएका थिए। गायक क्षेत्रमा उनको चर्चा अझै बढी हुने गर्थ्यो। व्यङ्ग्यात्मक गीतहरूमा आवाज दिने रतन समसामयिक गीत र पप गीतहरू पनि गाउँथे। नेपालमा आफ्नो कलाबाट स्थापित भइसकेका रतनलाई पनि अमेरिकाले तान्यो। उनी अहिले अमेरिकामा बसिरहेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।